अब मत हाल्ने दिन आउन पनि केही समय मात्रै बाँकी छ। घर दैलोमा हिँडिरहनु भएको छ, घर दैलोमा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मतलब इमान्दार कुरा गर्दा चाहिँ राजनीतिप्रति धेरै विश्वास भएको देखिँदैन, नेतृत्वप्रति पनि धेरै भरोसा भएको देखिँदैन। अब तर पनि राजनीतिसँग नजोडिकन हुँदैन, निर्वाचनहरूमा चाहिँ उम्मेदवार त छनौट गर्नै पर्ने हुन्छ। अनि उहाँहरूको सुझाव कस्तो छ भने राजनीतिलाई विश्वासिलो बनाउनुहोस्, होइन, आम मानिसहरूले मतदाताले आशा गर्ने गरी तपाईँहरू काम गर्नुहोस्, तपाईँहरू नयाँ हुनुहुन्छ, पुरानोले जस्तो नगर्नुहोस्, होइन, तपाईँहरूले अलि व्यवस्थित ढङ्गबाट जनताको पक्षमा काम गर्नुहोस् भनेर यस्तो सुझावहरू व्यापक रूपमा भेटिएको छ।
काठमाडौँ क्षेत्र नम्बर 5 जुन चाहिँ एमालेका वरिष्ठ उपाध्यक्ष जो चाहिँ विगतको निर्वाचनमा धेरै नै मतान्तरले विजयी हुनुभएको, त्यो क्षेत्रमा प्रतिस्पर्धा गरिरहँदा तपाईँले जे भनिरहनु भएको छ जित चाहिँ कतिको सहज देख्नु भएको छ?
अब एउटा चुनावमा कसले कति मत ल्यायो त्यही आधारमा निर्धारण हुने हो भने त एकचोटि चुनाव गरेपछि पछि गर्दै नपरे हुन्थ्यो, के अरे गर्दै नगरे हुन्थ्यो, होइन? किन 5 वर्षमा चुनाव गर्नु पऱ्यो त? त्योभन्दा अगाडि नरहरि आचार्यले जित्नु भएको थियो, होइन? तिनीहरू लगातार काङ्ग्रेसले जितिरहनु पर्थ्यो। त्यसैले चाहिँ त्यो चाहिँ जनतालाई अपमान गर्ने कुरा हो। यो मेरो पार्टीको बकौता हो, मेरो पार्टीका लाई मात्र यहाँ भोट हाल्ने मान्छे छन् भनेर भन्ने कुरा चाहिँ जनताको विवेकमाथि विश्वास नगर्ने कुरा हो। त्यसैले आम सचेत मतदाता भएको यो ठाउँ हो। मतदाताहरूले पहिले जिताएका मान्छे नेताहरूले के गर्नुभयो त्यसको पनि राम्रो मूल्याङ्कन गर्नुभएको छ, हाम्रो बारेमा पनि राम्रो मूल्याङ्कन गर्नुभएको छ, उम्मेदवारहरूलाई गहिरिएर निहाल्नु भएको छ। त्यसैले आजको आवश्यकता अनुसार कसले कस्ता मुद्दाहरू उठाएको छ, कसको हुटुटी के हो, कसले के गर्न खोजेको हो भन्ने कुरा आम मतदाताले बुझ्नुहुन्छ। त्यसैले एकपटकको नजिर सधैँका लागि हुँदैन।
तपाईँले आफूलाई युवा उम्मेदवारको रूपमा पनि प्रस्तुत गरिरहनु भएको छ र त्यही पार्टीबाट महामन्त्री गगन थापा चाहिँ प्रधानमन्त्रीको अब दौडमा छु म भनिरहनु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
मतलब हाम्रो मात्रै एउटा यस्तो पार्टी हो जहाँ चाहिँ जुनसुकै पुस्ताले पनि प्रधानमन्त्रीको दाबी गर्न सक्छ, अरू पार्टीमा यो सम्भव हुँदैन। त्यसैले यो हाम्रो पार्टी एकदमै धेरै लोकतन्त्रमा विश्वास गर्छ, आन्तरिक प्रतिस्पर्धामा विश्वास गर्छ। त्यसैले चाहिँ जुनसुकै पुस्ताको पनि प्रतिस्पर्धा हुने स्थिति हाम्रो पार्टीभित्र छ। यो एकदमै सकारात्मक कुरा हो।
अन्त्यमा गठबन्धनको भविष्य कस्तो देख्नु भएको छ?
यो यस्तो अहिले हामीले चुनावमा गठबन्धन गरेका छौँ, यसमा हामी असाध्यै इमान्दार छौँ, होइन? अब चाहिँ भोलि पनि सरकार बनाउने सन्दर्भमा पनि हामीले गठबन्धन गर्ने हो भने हाम्रा साझा मुद्दाहरू बन्नुपर्छ, हाम्रो साझा प्रतिबद्धता आउनुपर्छ। किन गठबन्धन गर्ने हो, किन प्रधानमन्त्री हुने हो, किन मन्त्री हुने हो, त्यो भएर चाहिँ गठबन्धनको सरकार बनेर देशले के पाउँछ, एउटा स्पष्ट दृष्टिकोण बनाएर अगाडि जानुपर्छ।
हस्।
डकुमेन्ट।